नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायणमान बिजुक्छे रोहित। उहाँ नेमकिपाका अध्यक्ष हुनुहुन्छ, एउटा अनुभव प्राप्त व्यक्ति। समग्रमा आज म उहाँसँग 5-7 वटा कुरालाई महत्त्वका साथ उठान गर्नेछु। नम्बर 1, दुईटा भनिने ठुला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रबीचको एकता, यो सँगैका जनअपेक्षा, केपी ओलीको नेतृत्वमा बनेको सरकार, यो सरकारले त्यो जनअपेक्षालाई सम्बोधन गर्न सक्ला कि नसक्ला, गर्न सके ठिकै होला भन्ने अनुमान गर्न सकिने भयो, गर्न सकेन भने नेपालमा वामपन्थ अर्थात् जनताले बुझ्ने भाषामा भन्दा कम्युनिस्टहरूको राजनीतिक भविष्य के रहला, तत्पश्चात कसरी बढ्ला। एक। नम्बर 2, चुनाव पूर्व केपी शर्मा ओलीले जुन राजनीतिक लाइन अर्थात् जुन ढङ्गले प्रस्तुत हुनुभयो, त्यसको लगत्तै उहाँको प्राथमिकतामा फेरि पनि भारत भ्रमण परेको छ। परम्परा थेग्दै उहाँ आज भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यो भारत भ्रमणलाई कसरी हेरिनुपर्छ? एउटा दिग्गज नारायणमान बिजुक्छे रोहित, नेपाली समाजले पत्याएको व्यक्ति, साँचो मानेमा भन्दा राम्रो बुझ्नु पनि हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम नेपाली समाजलाई पनि राम्रो बुझेको व्यक्ति, शालीन पनि भन्छु म। कसरी हेर्नु भएको छ उहाँले? नम्बर 3, अब नेपालको राजनीतिमा साना पार्टीहरूको राजनीतिक भविष्य र तुक, यो विषय पनि जोडिनेछ। त्यस्तै नेपालको राजनीतिक स्थिरता र अस्थिरताको प्रश्न, किनभने स्थानीय सरकार बन्यो, प्रदेश सरकार बन्यो, केन्द्रको बन्यो। अब नेपालको राजनीतिले साँच्चै स्थिरता प्राप्त गर्ला कि समस्यामा फस्दैछ? यी विषयसहित यससँग जोडिएका अनेकौं प्रश्नहरू छन्, त्यसलाई म उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म सिधै कहाँ प्रवेश गर्छु भने ठुला भनिने कम्युनिस्ट पार्टी, जनताले बुझ्दा कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रबीच एकता गर्ने भनेर घोषणा गरे। अब केही दिनपछि सम्भवतः आगामी 9 गते भनेर भन्छ, त्यो दिन पार्टी एउटा भएको एक अर्काको मुटु जोडिएको घोषणा गर्ने रे। यो एकतालाई तपाईँले कसरी हेर्नु भएको छ? किनभने देखिँदा ठुलो छ, देशको सबभन्दा ठुलो पार्टी जनताले अनुमोदित भएको एमाले छ, दोस्रो कम्युनिस्ट पार्टी माओवादी केन्द्र छ, त्योदेखि बाहेकका अरू पक्षहरू त छँदैछन्। यो एकतालाई कसरी हेर्नुपर्छ? मैले यहीँबाट प्रारम्भ गरेँ अनि तमाम प्रश्नहरू छन्, म उठान गर्छु कृपया।
दुईटा जुन ठुला पार्टीहरू छन् त्यसलाई नामले कम्युनिस्ट भनिएको छ, तर दुईटा ठुला पुँजीवादी पार्टीहरूको एकतामा निर्वाचनै लडिसके नि है। तर साँच्चै कम्युनिस्ट पार्टीहरूको एकता भनेको निर्वाचन लड्ने र नलड्ने भन्दा पनि सिद्धान्तमा आधारित हुन्छ। देशको मुख्य समस्या के हो, त्यसको समाधानका उपायहरू के के हुन्, कुन वर्गलाई हामीले प्राथमिकता दिने, मजदुर र किसानहरूको हक र हितको बारेमा हामीले कसरी अगाडि बढ्ने, यस्ता विषयहरू महत्त्वपूर्ण हुन्छन्। अहिलेसम्मको उहाँहरूको छलफलमा यी महत्त्वपूर्ण विषयहरू, सैद्धान्तिक विषयहरू आउँदै आएका छैनन्।
के चाहिँ आएको छ, के विषयलाई चाहिँ
अब भागबन्डामा कतिजना केन्द्र समितिको हुने, कतिजना राजनीतिक समितिको हुने आदि आदि पदको
त्यो सैद्धान्तिक विषय आउने सम्भावना कतिको देखिन्छ?
अहिले मुख्यतः यही आउनुपर्ने, झन्डै 9 महिना भइसक्यो उहाँहरूको एकता।
आउला जस्तो पनि छैन है त्यो विषय।
अनि त्यसकारण त्यो भागबन्डामै छ। भागबन्डामा भने शिक्षा मन्त्री कोही हुन्छ भने, कुनै पार्टीको हुन्छ भने त्यो पहिले निर्क्योल गर्नुपर्ने। अब हामीले शिक्षा व्यवस्थामा परिवर्तन गर्ने हो कि शिक्षा प्रणालीमा परिवर्तन गर्ने हो कि कोर्स बुकहरूमा परिवर्तन गर्ने हो कि के गर्ने हो? अब फेरि मन्त्रीहरू पनि पुरानै छन् भने यिनीहरूबाट नयाँ कुरा के हुन्छ भने कल्पना गर्नु पनि हुँदैन। सच्चाइ
यो एकतालाई यो कुन चिजले चाहिँ उहाँहरूलाई नजिक आयो, केले चाहिँ उहाँहरूलाई एक हुनुपर्छ भनेर प्रेरित गर्यो जस्तो देखिन्छ, बुझिन्छ केले?
नेपाली कङ्ग्रेसले आफ्नो अहङ्कारलाई छोडेको छैन, घुमाइफिराइ यिनीहरू दुईटा पार्टीहरू अरू पार्टीहरू विशृङ्खलित भएको बेलामा ऊ त अगाडि आउने नै भयो। नेपाली कङ्ग्रेस सत्तामा आएपछि अरूलाई छुन पनि दिँदैन, उसको हामीले 7 सालदेखि हामी नै हौँ भन्ने छ। त्यो अहङ्कारलाई तोड्नुको निम्ति नेपाली काङ्ग्रेस विरुद्धै यिनीहरूको एकता हो, पहिलो कुरा। दोस्रो कुरो, नेपाली कङ्ग्रेसले जहिले पनि भन्दै आएको बीपी कोइरालाले 75% सिट जितेको, पहिले दुई तिहाई जितिदिएको,
15 साल त्यही कथा कथ्छ।
त्यो होइन भन्ने देखाइदिएको। हेर काङ्ग्रेसहरू, तिमीहरू व्रता कुरा गर्दैछौ र देशमा जति पनि भ्रष्टाचार भएको छ, नहुने काम गरेको छ, तिमीहरूले गरे हौ, त्यहाँ तिमीहरूको मिति पुग्यो भनेर देखाइदिएको।
तपाईँको विचारमा नि काङ्ग्रेसको विषय पनि अलिक उठाइहाल्नुभयो। कतिपय बुद्धिजीवी स्वनाम धन्य भन्दा पनि हुन्छ, आफूलाई बुद्धिजीवी ठान्छन् नि, ती मानिसहरू के भन्छन् भने अब देश दुई दलतर्फ उन्मुख भयो। अनि कोही मानिसको भनाइ चाहिँ होइन, काङ्ग्रेसको असफलताको लाभ यो आफूलाई कम्युनिस्ट हौँ भन्नेहरूलाई नेपाली जनले मत जाहेर गरे, यसको सफलता र असफलतासँग काङ्ग्रेसको भविष्य जोडिएको, अर्थात् नेपालको राजनीतिक भविष्य जोडिएको विषय जोड्छन्। यो दुई दलतर्फ गयो र त्यो भयो भने साना पार्टीको तुकको बारेमा पनि मानिस कुरा गर्छन् के, किनभने तपाईँ एउटा नेमकिपाको अध्यक्ष हुनुहुन्छ, बडा अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ, नेपाली जनले तपाईँलाई रुचाउँछन् पनि। साँच्चै भन्ने हो भने गाली नगर्ने नेता मध्येमा तपाईँ पर्नुहुन्छ, धेरैको त त्यो गाली खाने भन्दा अर्को केही परिस्थिति पनि छैन। यो विषयलाई कसरी हेर्ने? मैले यो विषय सन्दर्भ जोडिएको हुनाले उठान गरिदिएँ।
दुई पार्टी सिस्टम जहाँ जहाँ छ त्यहाँ पनि अरू साना दलहरू पनि हुन्छन्, तर उनीहरूलाई प्रचार गर्दैनन्। जसरी हाम्रा दैनिक पत्रिकाहरूले साना साना पार्टीको जतिसुकै राम्रो भूमिका र योगदान भए पनि गर्दैनन्, किनभने तिनीहरूले ठुल्ठुलो पुँजीपति वर्गले चलाएको हुन्छ त्यो पत्र पत्रिकाहरू। त्यसकारण त्यो अमेरिका बेलायतमा पनि दुई पार्टी सिस्टम पनि छ, अरू पार्टीहरू पनि धेरै छन्, तर तिनीहरूको प्रचार गर्दैनन्, किनभने ठुल्ठुला प्रचार यन्त्रहरू ठुल्ठुलै पक्षको प्रचार गर्नुको निम्ति बनाएका हुन्छन्। नेपालमा पनि यो त रोग जस्तै सरेकै भयो नि है। तर एउटा साँच्चै कुरा, एउटा ठुलो ट्रकमा यदि सानसाना पूर्जाहरू झिक्दै के होला, त्यो ट्रकै चल्दैन। हाम्रो देशमा ठुल्ठुलै ट्रकहरू मात्रै भइदिएको भए सानसाना गाडीहरू नभए पनि हुन्थ्यो भनेपछि के होला? टाउको ठुलो छ तर आँखा त सानो हुन्छ नि त, नाकको सानो प्वाल नभए के भइदिएला, अब कान त सानो छ जिउको तुलनामा।
बडा राम्रो उदाहरण।
त्यसो भएको हुनाले सानसाना पार्टीहरू भन्नाले कति राम्रो होलान् कति नराम्रा होलान्, तर योगदानको आधारमा उनीहरू बाँचिरहेका हुन्छन्।
त्यो के भन्दै हुनुहुन्छ कृपया?
उदाहरणको निम्ति चीन संसारको सबभन्दा ठुलो जनसङ्ख्या भएको ठाउँमा हामीले कम्युनिस्ट पार्टीलाई मात्रै चिनेका छौँ त्यहाँ, तर 8वटा अरू राजनैतिक पार्टीहरू पनि छन्। अहिले पनि तिनीहरूलाई सल्लाहकार बैठकको रूपमा अस्ति पनि उहाँहरूको सम्मेलन भयो, त्यो अहिले पनि जारी राखेका छन्। किनभने पुरानो योगदानको कारण अहिले पनि मानिसहरूमा उनीहरूको प्रभाव भएको हुनाले मिलेर काम गर्नुको निम्ति काम गरेका छन्। बुद्धि भनेको यो हो, विध्वंस भनेको भएकोलाई खतम पार्ने हो, जसको योगदानलाई समाप्त पार्ने अनि अरूको प्रहारबाट आफू समाप्त हुने। ठुला पार्टीहरूको बुद्धि यस्ता छन्। फेरि
त्यो के त साँच्चै देश यो अहिलेको जुन अवस्था छ दुई दलतर्फ लैजाने प्रयत्न भएको हो कि अथवा यही दुई दल चाहिँ गरिखाने अरू चाहिँ भूमिका सुन्ने अवस्थामा प्रवेश गर्ने हो कि के देखिन्छ त हाम्रो सन्दर्भमा जोड्दा चाहिँ?
पहिले दुई दल भन्नाले अब अमेरिकामा डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी भन्ने लिबरल पार्टी र कन्जर्भेटिभ पार्टी बेलायतमा छ, तर अरू पार्टीहरू पनि छन् है, अगाडि मात्रै आउने यिनीहरू। मानिसहरूले के सोच्छन् भने दुईटा दल भए पुग्छ, दुईटा दल पनि एउटै हो। कहिलेकाहीँ ब्रिटिसहरूले अमेरिकनहरूसँग सोध्छन् तिम्रो कस्तो छ भनेपछि हाम्रो त रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी हो, अनि के फरक छ त तिनीहरूमा? एउटा पार्टी सरकारमा आउँछ, केही वर्ष चलाउँछ, फेरि जनताले वाएको हुन्छ, परिवर्तन चाहन्छ, उनीहरूले अर्को पार्टीलाई मत दिइदिन्छ, कुरो एउटै हो भन्छ। अनि तिमीहरूको कस्तो हो? हाम्रो पनि त्यस्तै भयो, लिबरल र कन्जर्भेटिभ पार्टी पनि त्यस्तै हो भन्छ। तर हिजो के थियो भने हिजो राजावादी थियो कन्जर्भेटिभ पार्टी, अरू लिबरल थियो। अब त्यहाँ पनि त्यही, अमेरिकामा पनि कडा थियो रिपब्लिकन पार्टी, डेमोक्रेटिक पार्टी अलि लचकदार थियो, तर अहिले त दुवै एउटै छ। त्यसो भएको हुनाले नेपालमा पनि अब दुईवटा पार्टी भए ठिक होला कि भनेर सोचेका छन्। त्यो त बेलायत र अमेरिकाको राजनीतिक इतिहासलाई नबुझ्ने बुद्धिजीवीहरूले भनेको कुरा हो यो।
कतिसम्म चल्ला यो जुन तस्बिर, राजनीतिक तस्बिर जो देखिएको छ नि अहिले, यसो सरसर्ती हेर्दा अलि साना पार्टीहरूको अलिकति खुम्चेको अवस्था, अनि कि एमाले र माओवादी एउटाको कुरो छ नि, कि यी छन् कि चाहिँ काङ्ग्रेस छ अपोजिसनमा, काङ्ग्रेस भलै एकदम सानो खुम्चेर सानो भयो छ। अनि प्रदेशको कुरा गर्दा 2 नम्बरमा चाहिँ फेरि आफूलाई मधेसी हौँ भन्नेहरू यो सङ्घीय समाजवादी फोरम नेपाल अनि राजपा यस्तो छ। यो परिस्थितिमा परिवर्तन यो 5 वर्षभित्रै 2-4 वर्षभित्रैमा आउँछ कि के अवस्थातर्फ उन्मुख रहला?
यो 5 वर्षसम्म त यो प्रदेशहरूले हाम्रो यो अञ्चल हो कि यो जिल्ला विकास हो कि यो निर्वाचित पञ्चायत हो कि यो के भने उनीहरूले बुझ्दैन,
अन्यलमै बित्छ।
अन्यलमै छ। किनभने जसलाई सङ्घ राज्यको बारेमा जानकारी नै छैन उनीहरू चुनावमा जितेर आएका छन्। उनीहरूले माग के गरेको छ अहिले भने हाम्रो भत्ता कति हुने हो, मोटर पाउने कि नपाउने, के के सहुलियत हुने, घर पाउने कि नपाउने, त्यस्ता छन्। अब संसद सदस्यहरू त्यहाँका अब जनप्रतिनिधिहरू भन्नु होला, संसद त एउटै मात्रै हुन्छ देशमा है, नाम दिएको पनि मिल्दैन। अब जात्रा त कस्तो भने संसद व्यवस्थापिका भनेर राखिदियो नि एकचोटि माओवादीहरू आएर, रामचन्द्रको नाम दशरथको छोरो रामचन्द्र भने जस्तै हो, हरेक सासै पछि दशरथको छोरो रामचन्द्र भने जस्तो व्यवस्थापिका संसद जस्तो।
बडा ठिक भन्नु
किन यस्तो गरेको त? नपाउनेले पायो, बोक्रा समेत खायो भन्ने बुद्धि हो। इन्डियामा बसेर तालिम पायो, नेपालमा उपद्रव गराउनु थियो, माओवादीले पठायो, हरेक कुरा बदल्ने भनेको छ, हरेक कुरा बदलेको त संसद होइन व्यवस्थापिका पनि राखिदियो। बुद्धि त त्यस्तै हो। अब उनीहरूले राम्रो काम गर्यो गरेन भनेको त अब बाबुरामजीले जवाब दिइहाल्नुभयो, पार्टी नै छोडेर लाग्नुभयो। अब युवा अवस्थादेखि काम गर्नुभयो, प्रधानमन्त्री पनि दुईचोटि हुनुभयो, अनि मार्क्सवादी पुरानो भन्ने नि। अब जात्रा त हो, गाई जात्रै त हो नि। यसले के थाहा हुन्छ भने कति नेताहरूलाई बुद्धिजीवीहरूले नबुझेर यो पनि बुद्धिमान मान्छे हो भनिदिएछ। अब बुद्धि त त्यस्तो छ। अब त्यसकारण न बुद्धिजीवीहरूले बुझेको छ, न बुद्धिजीवीहरूले बुद्धिजीवी भनेको मान्छे बुद्धिजीवी हो। कुरो त्यो स्थिति त्यस्तो छ, अरूले भनिदिएको, अरूले गद्दीमा राखिदिएको हो। अब नेपालको सन्दर्भमा पनि नेपाली कङ्ग्रेस जसरी इन्डियाको विरोधमा जान सक्दैन, यो दुईटाको एकता भएको खण्डमा तिनीहरू पनि जान सक्ने छैन। किनभने माओवादी भनेको इन्डियाले बनाइदिएको पार्टी हो, उनीहरूले सहयोग गरेर यहाँ गद्दीमा ल्याइदिएको हो। त्यो गुण उसले बिर्सन सक्दैन, गुण बिर्सेपछि त्यो समाप्त हुन्छ, त्यो हावा त्यहाँबाट फुस्काइदिएपछि खतम।
फुस्किन्छ।
अब उसको काम के हो भने भारत विरोधी नहोस् एमाले, अनि भारतको हातमा दुईवटा लड्डु हुन्छ, दायाँ पनि बायाँ पनि, जुनसुकै पार्टी आए पनि हुन्छ, त्यसलाई दुई पार्टी सिस्टम भने पनि भयो। स्थिति यो ठाउँमा आउँछ र जनताले ठुलो परिवर्तन आउँछ, सबैलाई खाना लाउन पाउँछन्, रोजगारी पाउँछन् भन्ने होइन। यदि त्यस्तो रोजगारी पाउने हो, त्यस्तो किसिमको प्रजातन्त्र ल्याएपछि हामी सुख पाउने भने हिन्दुस्तानमै सुख पाउँछ नि त। आधा जनताले एक छाक किन खाने त्यहाँ? आधा जनताले करोडौँ करोड जनता त त्यहाँको चर्बी छैन। संसारमा सबभन्दा बढ्ता आत्महत्या गर्ने देश भारतै हो। अहिले जात जाति भाषा भाषीको गन्जागोल पनि त्यही हो, सङ्घ राज्य पनि छ, त क्वासी फेडरल भन्छ होइन। स्थिति त्यो भएको हुनाले त्यसको सिको गर्ने मानिसहरू या त बुद्धि बिग्रिए जस्तै छ, या त उनले बुझेकै छैन।
यो एउटा बताइदिनुहोस् त, बडा इन्ट्रेस्टिङ, कति राम्रो ढङ्गले तपाईँ प्रस्तुत हुनुहुन्छ भने केपी शर्मा ओलीजी चुनाव पूर्व एक ढङ्गले प्रस्तुत हुनुभएको थियो कि स्थानीय तहको चुनाव पूर्व पनि त्यस्तै, स्थानीय तहको चुनावमा त्यही ढङ्ग, अनि त्यसपछि प्रदेश सभा र प्रदेश प्रतिनिधि सभाको चुनावमा त्यस्तै ढङ्गमा प्रस्तुत हुनुभयो। पुष्पकमल दाहाल र केपी ओलीजी त्यो आकस्मिक एक ठाउँमा उभिनुभयो। यसको पछाडि महाकाली ताका हेर्दाको केपी ओली, त्यो चुनाव पूर्वको केपी ओली, स्थानीय तहको चुनाव ताकाको केपी ओली, अनि प्रतिनिधि सभा र प्रदेश सभाका चुनाव ताकाको प्रचण्ड र केपी ओली र अहिलेको केपी ओली, के फरक जस्तो देखिन्छ? कसरी यो के प्रायोजनको रूपमा यसरी दुईटा एक ठाउँमा मिलाइदिँदैछ कि कसैले, कि कोहीले कता कोहीले कता इङ्गित पनि गर्छन्? यो अलिक विचित्रको जस्तो देखिया हुनाले तपाईँको अनुभव सेयर गरिदिनु कृपया, तपाईँको बुझाइ।
त्यो त कोठामा चारवटा मेच छ भने त्यो मेच फरक गर्दै बस्दा दिशा पनि बदलिन्छ नि है। त्यसरी नै केपी ओलीको स्थानीय निकायको एउटा परिस्थिति थियो, तर साथसाथै चलाउने हाम्रो सानो पार्टी सानो देशलाई चलाउने मान्छेहरू त छन् नि त, दक्षिणमै छ। अहिले गाडीमा आउँदाखेरि सबैजसो गाडीहरू 99% गाडीहरू भारत मेड छन्। यसले के सङ्केत गर्छ भने भारतको विरोधमा कुनै पनि शासकहरू नेपालमा चल्न सक्दैन भन्ने सङ्केत हो यो।
टिक्न सक्दैन।
टिक्न सक्दैन। टिभीमा हामी जति पनि यो विज्ञापनहरू देख्छौँ, सामानहरू हिन्दुस्तानकै हुन्छ। यसले के थाहा हुन्छ भने हिन्दुस्तानको संरक्षणमा बसेको नेपाल भन्ने देखाउन चाहन्छ। हामीले पनि त्यही हेरिरहेछौँ र मुखले जतिसुकै भने पनि। जस्तो कि हिन्दुस्तानमा सबभन्दा हिन्दुस्तानका विरोधी भनेको हिन्दुस्तानमै छ नि, नेपालको विरोधी र नेपालमै छ भने जस्तै हो है। अब चुनावको ताका, स्थानीय चुनावको ताकामा यसपालिको चुनावको बेलामा यस्तो किसिमको जातीय र भाषिक प्रचार भयो, त्यो नेपालमा कहिले पनि भएन, काठमाडौँ उपत्यकामा भएन। किन कारण त्यस्तो भएको होला त्यो? यस्ता विष छर्ने जुन विषको फल चाहिँ नराम्रो हुँदैन, तर हामीले त्यसलाई बडा संयमका साथ लियौँ। अर्को भाषामा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका कब्जा गर्दाखेरि त्यो लडाइँ नै भयो, त्यसमा कुराकानी भएन, लडाइँ जसले जित्छ त्यही हो, अरू जे जे पहिले जे जे गर्नु पर्थ्यो त्यो। अहिलेको यो लडाइँ भनेको नाउँको कम्युनिस्ट छ, त्यो जातीय लडाइँ हो यो। त्यसकारण केही मानिसहरू भन्छन् यहाँ फाँसीबाट आउन सक्छ भनेको जातीय रूपले धर्मको आधारमा र शासन सत्ता र विदेशीहरूको पुँजी प्राप्त गरेपछि यो जसरी इटाली र जर्मनीपछि फासिस्ट भएर आयो, नेपालमा पनि त्यसको सम्भावना देख्यो। केही भारतीय लेखकहरू आएका थिए उनीहरूको भनाइमा यो भनेको खस राष्ट्रिय अहङ्कारवाद चर्केको छ भनेर भन्न नसकेको मात्रै हो। हेर्नुहोस्, युरोपियनहरूले त भनिदियो चुनावमा यस्तो भनेर। अब यसबाट जोगिने कुरो के हो त? कसैले सङ्केत त देख्यो, जोगिनको निम्ति संयमबाट काम लिनुपर्छ। 250 वर्ष पुरानो कुरालाई अब हामीले कसरी समायोजन गर्ने त्यतातिर जानुपर्ने भयो। विदेशीहरूले त जहाँ जहाँ कमजोरी छ त्यहाँ त कोट्याउँछ। कुनै ठुलो बिल्डिङमा बम हान्नु पर्यो भनेदेखि त पालभित्रै त राख्छ, सानो पाललाई ठुलो पार्छ र त्यहाँ फिट गरिदिन्छ, टिएनटी फिट गरिदिन्छ, उडाइदिन्छ भने जस्तै यस्ता पालहरू छिद्रहरू हामी नराखौँ जसले विदेशीहरूलाई खेल्न पाउन्।
हामी दिनभरि दिनभरि समस्यातर्फ उन्मुख छौँ, त्यसलाई अलिक बुझ्ने सामर्थ्यको कमी छ, त्यो क्षमता राखेको छ।
त्यसकारण सत्तामा बस्ने भनेको दबाउनलाई बस्ने त्यो जान्छ। बेलायती साम्राज्यवाद त गयो नि, संसारमा सूर्य नडुब्ने, सोभियत सङ्घ टुक्रा टुक्रा भयो, अब अमेरिकाको पाला आउँदैछ। अमेरिका पनि 10 वर्षभित्रमा उसले आफ्नो स्वाद चाख्छ। अहिलेको सिनेरियो हामी देख्दैछौँ। उदाहरणको निम्ति ट्रम्पले म पेरिस सम्झौता मान्दैन भन्ने त्यसले, किनभने उसले पैसा खर्च गर्नुपर्ने थियो यो प्रदूषण हटाउनको निम्ति, वातावरण सम्हाल्नको निम्ति, संसारकै निम्ति, ऊ गर्दैन भन्यो।
ओबामाले ल्याएको यो स्वास्थ्य कार्यक्रमको पनि पैसा दिन्न भनिदियो है। अरू विकासशील देशहरूको निम्ति चन्दा दिने योगदान त्यो पनि म दिन सक्दैन भनिदियो उसले। त्यति मात्र होइन, नाटो देशका उसले जोगाइराखेका जति उसको भरमा बस्ने देशहरूलाई तिमीहरूले अब हरेकले 2% सुरक्षाको पैसा दिनुपर्छ तिमीले भनिदियो। यसले के देखाउँछ भने अब चिनको माल सामान आएको पनि हामी बन्द गरिदिन्छौँ त्यसलाई भनेर अरू अरू जापान सापानको पनि माल सामानले उसले कर लगाउने भयो। किन? किनभने भित्र खोक्रो भइसक्यो अर्थतन्त्रले। अर्थतन्त्र खोक्रो भएको हुनाले म अब पैसा दिन सक्दैन, यति भनेन कि म खत्तम भएँ भनेन। त्यसलाई छोप्नको निम्ति उसले के गरिदियो, अमेरिका फर्स्ट भनेर भनिदियो। अमेरिका त फर्स्टै थिएन, फेरि किन फर्स्ट भन्नु पऱ्यो? किनभने ऊ फर्स्ट रहेन, त्यसैले फर्स्ट भन्नु पऱ्यो त्यसले। संसारको परिस्थिति यस्तो छ भनेको जतिसुकै ठुलो भनेर अहङ्कार गर्ने मान्छेहरू एक एक पाला गरेर त्यो जान्छ। अब हाम्रो देशमा हाम्रा ठुला पार्टीहरू आफूले नेपाली कङ्ग्रेसले अहिले बिस्तारै पतनको रास्तामा गयो, त्यो
यसको फ्युचर चाहिँ कस्तो, भविष्य कस्तो देखिन्छ?
खतम राप्रपा जस्तो छ त्यही हुन्छ। अब अझै उनीहरू लाग्छ।
अझै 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 ओह्रालो लाग्ने क्रम अझै बढ्दैछ।
अब त्यसलाई जोगाउनुको निम्ति अब भारतले कोसिस गरेर भारतलाई नेपाली काङ्ग्रेस चाहेको थिएन, भारतलाई दलाल चाहेको थियो, भारतलाई नोकर चाहेको थियो, मालिक होइन, मित्र पनि होइन। अब यो पहिले घोडा चढेको हो हाम्रो सामन्त साहबहरू, घोडा चढ्दै गयो पहाडमा, अब पसिना पसिना भयो, अब ऊ काम लाग्दैन, उसलाई छोडिदिन्छ, नयाँ घोडा चढ्छ। अब यो पनि संयुक्त घोडा चल्छ, अब संयुक्त पार्टीको ठुलो घोडा चढ्छ, तगडा घोडा चढ्छ, त्यस बेलासम्म त्यसलाई चढ्छ जहिलेसम्म त्यसले काम गर्छ, त्यसपछि अर्को त्यस बेलासम्म तयार भइसक्छ। यो पुँजीवादी बन्दोबस्तको संसार यस्तै हो
हामी यही अवस्थाबाट गुज्रेका छौँ।
गुज्रेका।
अब म खिपेर एकदम छोटकरी छोटकरीमा प्रश्नहरू, किन तपाईँसँग धेरै विषयहरू उठान गर्नु छ कि एमाले र माओवादी केन्द्र बीच चाहिँ अब एउटा चाहिँ हुन्छ न कि नहुने सम्भावना चान्सेस चाहिँ छैन है त?
अब प्रचण्डजीले आफ्नो पार्टीलाई सम्हाल्नै नसक्ने स्थिति भएपछि एकताको नाउँमा भारी बिसाउने हो उहाँको काम, विलय गरेपछि आफू जोगिने हो।
ए विलय भन्ने विलय नै। अनि त्यहाँका कथित भन्दा नि हुन्छ, एक खाले आफूलाई क्रान्तिकारी ठान्ने मानिस अझै पनि होलान्, ती पनि त्यही रहन्छन् कि अथवा अर्को एउटा पक्ष बाहिरिएर अलग ढङ्गको परिस्थिति बन्न सक्ला?
इमान्दार क्रान्तिकारी त्यसमा बस्नै सक्दैन, मनले दिँदैन, सिद्धान्तले दिँदैन। जहिलेसम्म उनीहरूले क्रान्तिकारी सिद्धान्त छोड्दैन तहिलेसम्म त्यहाँभित्र अटाउँदै अटाउँदैन। क्रान्ति सिद्धिसकेका मानिसहरू, क्रान्तिकारी भावनाबाट थाकिसकेका मान्छेहरू, केही पश्चाताप गरिसकेका मान्छेहरू मात्रै त्यसमा अटाउँछ। त्यसको अर्थ हो उनीहरू क्रान्तिकारी होइनन्।
अनि त्यो प्रचण्ड भन्ने मानिस जो, अनि त्यहाँ केपी ओली, एमाले, मार्क्सवादी, लेनिनवादी र अनि माओवादी, यो फ्युजन भन्छ क्या, एक ठाउँ मिलाउने। अनि त्यो के अस्तित्व रहला, त्यो चाहिँ के हुने होला, त्यो व्यक्तित्वहरूको चाहिँ त्यो पार्टी कस्तो रहला, यो पनि एउटा जिज्ञासा।
पुँजीवादी व्यवस्थामा जतिसुकै माल सामान, जति माल सामानको बाहिरी खोल राम्रो हुन्छ, प्रचार बढ्ता हुन्छ, त्यो त्यति राम्रो हुँदैन। यिनीहरू जति बढ्ता कम्युनिस्ट र माओवादी भन्छन् त्यति तिनीहरू अब नबिक्ने भयो भनेर बढ्ता प्रचार गरेको हुनाले यिनीहरू कम्युनिस्ट होइनन्, अर्को काङ्ग्रेस हो। मैले त सदनमा पहिल्यै भनेको यो भाइ काङ्ग्रेस हो एमाले भनेर भन्यो, भाइ काङ्ग्रेसै हो। किन? नेपाली कङ्ग्रेसले गरेका सबै कामहरू यिनीहरूले गरेका छन्। अब महाकाली सन्धि सबै। यदि साँच्चै यिनीहरू कम्युनिस्ट जसरी आफूलाई उनीहरूले प्रस्तुत गर्छन् त्यो अनुसार कम्युनिस्ट भएको यो आधाभन्दा बढ्ता हाम्रा मोटर गाडीहरू विदेशकै भइसक्थ्यो अहिलेसम्म, अरू अरू देशका भइसक्थ्यो। यसकारण मालिक एउटै हो, एउटै व्यक्तिको दुईवटा हात जस्तै भारतका दुईवटा हात छन्, एउटा नेपाली काङ्ग्रेस छ, एउटा नयाँ चाहिँ दुईवटाको संयुक्त पार्टी होला, त्योभन्दा बढ्ता फरक पर्दैन।
साँचो मानेमा परिवर्तनकामी क्रान्तिकारी जसले आफूलाई केही न केही मुलुकको राष्ट्रिय हितको स्वाभिमानको कुरा गर्छ अनि आफूलाई कम्युनिस्ट साँचो मानेमा हामी त्यस दिशातर्फ साम्यवादतर्फ उन्मुख हुने मानिस हौँ भनेर त्यो प्रेरित गर्ने त्यो प्रयत्न गर्छ, त्यो तागतको नेपालको राजनीतिमा कतिको सम्भावना देख्नुहुन्छ?
अहिले तत्काल त त्यसलाई सबै भत्ताभङ्गै पारिसकेको छ यो ठुला दुईटा पार्टीले, र उनीहरूबाट टुक्रेका पार्टीहरूले पनि त्यसरी गम्भीर रूपले जान सकेनन्। किन पहिले ठुलो पार्टीमा बसेको, अब सानो पार्टी भइसकेपछि त्यो चालमा त धिमापन आउने भयो नि त स्थिति त्यो। पहिले ट्रकमा बसेका मानिसहरू अहिले साइकलमा छन्, ट्रक त हुर्किएर अगाडि बढिसकेको छ, स्थिति त्यो छ। त्यसकारण समय लाग्छ, तर देशमा फेरि पनि समस्या भएपछि त नयाँ नयाँ परिवर्तनको माग गर्ने पार्टीहरू, व्यक्ति जस्तै पार्टीहरू पनि त आइहाल्छन् नि,
विकल्प निरन्तर खोजि नै रहन्छन् मानिसले, ठिक।
खोजिरहन्छ
अब तर मान्छेले बुझ्दा नि यो जुन शासन जसले रुल गरिरहेछ नेपालमा, मान्छेले कम्युनिस्ट भनेर बुझ्छ है, एउटा नर्मल सामान्य मानिसले। यो असफल भयो भने, किनभने मानिस भन्छन् असफल हुने चान्सेस बढ्ता छ, यसकारण कि किनभने केही भएकै छैन, स्थानीय तहको चुनाव भएको वर्ष दिन भयो, त्यो स्थानीय जनप्रतिनिधिले कहाँ के गरिरहेछन् पत्तो अत्तो छैन, यहाँले नै भन्नुभयो त्यो त 5 वर्ष त यिनलाई बुझ्दै समय व्यतीत हुन्छ अनि मान्छेमा नैराश्यता आउँछ। यदि यो असफल भयो भने अनि नेपालमा, किनभने काङ्ग्रेस हिजोकै दिनमा असफल भएर त्यो हविगतमा परिणत भएको छ। अब भनिएको कम्युनिस्ट जसलाई मान्छेले त्यसरी बुझ्छन् कि त भनिएको कम्युनिस्ट पनि असफल भएपछि अनि के आउँछ बताउनुहोस् त। अब त्यसपछि मान्छेले कम्युनिस्ट भन्ने शब्दलाई सुन्न चाहन्छ, जसरी हिजोका दिनमा पञ्च असफल भए पञ्च राइट भनेर भन्छ नि, सुरुमै त्यो सब पहिले नै दुधकारिहाल्छ काङ्ग्रेस ए गरी खाएन त्यो सब सबै सिद्ध्याइदियो भनेर भन्छ। अनि यो विकल्पहरूमा आएछ, अब यो पनि सिद्धियो भने अनि कहाँ जान्छ बताउनुहोस् त।
नै आउँछ। अब त्यो त हरेक साल त पतझडको समय आउँछ, सारा पातहरू झरिहाल्छन्, अब सिद्धिन्छ, सबै नाङ्गा हुन्छ, त बिस्तारै नयाँ पालुवा पनि त बिस्तारै पलाइहाल्छन् नि। यिनीहरू सबै खायो नयाँ आउँछ, त्यसमा पिर मान्नुपर्ने म देख्दिनँ। हेर्नुहोस् है, अर्को यो पुँजीवादी व्यवस्थामा यस्तै हुन्छ। अब कम्युनिस्ट भन्ने, अब भैँसी पूजा पनि गर्ने, अनि कालो बोकेटा पनि काट्ने, अनेक अनेक अब पूजाआजा गरेर जाने। अब के हो यो? जनताले त बुझिराखेको छ नि यिनीहरूलाई है। तर धर्मको नाममा, धर्म त यो हरेक समाजमा धेरै पापहरू बढ्न थालेपछि, विकृतिहरू आएपछि यो समाजलाई राम्रो गर्नु पर्यो भनेर समाजका नयाँ नयाँ सुधारकहरू अगाडि आएर यो धर्मको रूप लिन्छ त्यसले। अब हाम्रो देशमा यी राजनीतिक पार्टीहरूले जो सरकारमा गएका छन् अहिले, यिनीहरू अन्धो जस्तो छामछाम छुमछुम गरेर हिँडेका छन्। जस्तो यो उदाहरण दिन्छु, भक्तपुरमा खोप विश्वविद्यालयको सिफारिस संसदीय समितिले नै गर्यो। त्यो माओवादीकै एकजना सांसद मित्र त्यसमा अध्यक्ष हुनुहुन्थ्यो। अरू सबैलाई कहाँ कहाँको सबैलाई विश्वविद्यालय दियो, खोपलाई दिएन। किन दिएन भने यसले के गर्छ थाहा छैन भन्छ। 1 करोड रुपियाँ दिएपछि मात्रै दिन्छ, घुस खान खोजेको छ। एकजनाले भन्यो
समाज त्यहाँ प्रवेश गरेको छ कि बडा हविगत छ हाम्रो, ठिक।
कम्युनिस्ट भन्ने, अनि 1 करोड नभइकन विश्वविद्यालय नदिने, हामी त्यही खोजेको हो। र भन्नुपर्छ किन दिएन भनेर। एमाले र नेपाली कङ्ग्रेस भएको बेलामा नेपाली कङ्ग्रेसलाई एमाले रोक्यो भन्छ, अब एमाले र माओवादी भएको बेलामा पनि रोकिरहेछ। किन? टिभीमा आएर हामीसँग बोल्नुपर्छ, जनसभामा ओलीले भन्नुपर्छ र प्रचण्डले भन्नुपर्छ किन नदिएको, पैसा खाने, 1 करोड रुपियाँ भित्रभित्र माग्ने, के खोजेको हो त्यो? जस्तो यो उदाहरणको निम्ति काठमाडौँ विश्वविद्यालयको भिसीलाई परिवर्तन गरिदियो, नयाँ भिसी ल्याइदियो। 2-4 दिनपछि हामीले थाहा पायौँ हिसीलाई एमएलए 1 करोड रुपियाँ लिएर गयो, एउटा गाडी लिएर गयो भन्ने चाहिँ प्रचार भयो। त्यसको खण्डन भएको छैन। मैले यहाँ पनि बोलेको छु त्यो कुरो त्यस बेला। यही हो, माओवादको बदनाम गर्ने, कम्युनिस्टहरूको बदनाम गर्ने उद्देश्यले यो सरकारलाई दक्षिणले मिलाइदिएको हो। यो फरकै पर्दैन, होइन भने त्यो देखाएर राम्रो काम गरेर देखाउनुपर्छ, अनि म छुट हुन्छु, मलाई खुसी लाग्छ।
पुष्टि हुन्छ भोलिका दिनमा है। बडा ठिक भन्नुभयो, एकदम हाक्काहाक्की हाम्रो समाजमा भ्रष्टहरू हाबी भए, भ्रष्टाचारले असाध्यै ठुलो भूमिका निर्वाह गर्न थाल्यो, जस कारण हामी यो अभिगतमा छौँ। तपाईँलाई के लाग्छ यो जुन ओलीको नेतृत्वको सरकार छ, फेरि पनि मैले भने अब मान्छेले बुझ्दा कम्युनिस्टको सरकार, यो सफल हुने र असफल हुने चान्सेस चाहिँ के बढ्ता देख्नुहुन्छ, सम्भावनाको कुरा?
अब माओवादीहरू 4 पटक सरकारमा आए, एमालेहरू 2-3 पटक 4 पटक सरकारमा आए। यसलाई सफल भन्ने हो भने सफलै भनौँ, यो पनि सफल होला। यो सफल होइन है भन्ने हो भने अहिले पनि सफल हुँदैन। मन्त्री उही छ, बुद्धि त्यही छ, शैली त्यही छ, पार्टी त्यही छ, सफल हुने त कुरै छैन। यहाँ मात्रै होइन, पुँजीवादी व्यवस्थै यस्तो छ। अब झन् झन् अगाडि बढ्नुपर्ने ठाउँमा ट्रम्पको बुद्धि त्यस्तो छ। अब त्यहाँ त दिनका दिन उसले आफ्नो आफ्नो सचिवहरू फेर्दै गएका छन्, सफलता त त्यस्तो होइन। अब युरोपमा त सफल छ भने ब्रेक्जिट भयो त्यहाँ बेलायत, अब फेरि क्याटालोन भनेर अलग राख्ने भन्यो। पुँजीवादी व्यवस्था राम्रो भइदिएको भए व्यवस्थित रूपले अगाडि बढ्दै जाने थियो। त्यसकारण पुँजीवादी संसारका पुँजीवादी व्यवस्था जसरी कमजोरी कमी कमजोरीबाट बिस्तारै तल झर्दैछ, नेपालको पनि त्यही गति छ। यो पुँजीवादी व्यवस्थाको हिसाबले भनेको मैले।
बडा ठिक। अब बडा सन्दर्भ कसरी जोडिएर आउँछ भने हाम्रा नेताहरूले भन्छन् काङ्ग्रेसका, कम्युनिस्टका, ए कम्युनिस्ट भन्नेहरू म तपाईँको सामान्य मलाई अब अलिकति मैले जुन ढङ्गले प्रस्तुत भइरहेको छु मान्छेले त्यसरी बुझ्छन् के। अब संविधान सभा मार्फत संविधान जारी गर्ने हाम्रो बडा लामो समयदेखि 70 वर्षदेखिको नेपाली जनताको सपना भन्छ कि त्यो काङ्ग्रेसका नेता पनि त्यही भन्छन्, एमाले माओवादी केन्द्रका पनि त्यही भन्छन्। संविधान सभा मार्फत संविधान जारी भयो, विभिन्न तहको चुनाव सम्पन्न भयो, यो बडा उत्कृष्ट सिस्टम। अहिले नेताहरू बारम्बार त्यही बोलिरहनु भएको छ। यो जुन सिस्टम, जुन संरचना छ नि, अब स्थानीय तहको, प्रदेशको, केन्द्रकै पनि साधन स्रोतविहीन भयौँ। ऊ अर्थमन्त्रीजीले श्वेतपत्र जारी गर्नुभयो, त्यो गर्दा नङ्गा अविगतबाट मुलुक गुज्रेको रहेछ, सारा कङ्गालै पारिसकेका रहेछ देश विगतले भन्ने पनि देखाउँछ। साधन पनि छैन, स्रोत पनि छैन। यो सिस्टम नेपालको सन्दर्भमा असफल र सफलताको हिसाबले हेर्दा यो सम्भावना चाहिँ कस्तो छ नि? एज अ होल मैले सिस्टमकै कुरा गरेँ।
अब हेर्नुहोस् है, हामीले जे जे भनौँ ठिक उल्टा उल्टा काम भएको छ, देश चाहिँ त्यसरी बर्बाद भएको छ। उदाहरणको निम्ति यो कर्मचारी युनियन भने हुँदैन, मजदुर युनियन मात्रै हुन्छ। सिंहदरबारमा बस्ने कर्मचारीहरूले आफूलाई मन लागि गर्न पाउने, धम्की दिन पाउने, भनेको ठाउँमा आफू सरुवा हुने, करोडपति अरबपति हुने, यो गलत हो भन्यो, त्यसलाई चालु राख्यो। उनीहरूकै हैसियतले चुनावमा जित्यो। हेर्नुहोस् है, भक्तपुरको स्थानीय निकायको बेलामा त कर्मचारीहरूले नै मतपत्र लुकाएको रहेछ है, ती कर्मचारीहरूलाई फालेको छैन, जेल दिएको छैन। साथसाथै कर्मचारीहरूकै कारण भक्तपुरमा त्यस्ता ब्यालेट पेपर निस्क्यो जसमा मादलै छैन। योजनाबद्ध ढङ्गले गरेको यो कर्मचारीहरू हातमा लिएर भन्छु म, होइन भने सरकारले माफी मागेको छैन, यिनीहरूले गरेकै हो। यस्ता यस्ता हरेक ठाउँमा भएको छ। यसले कहाँनिर अति अति भएपछि मानिसहरू विक्षिप्त हुन्छन्, ठुलो पार्टी एकैबाजी बन्दैन, अनि युवाहरूले आतङ्कवादी कामहरू गर्न थाल्छन्, व्यक्ति व्यक्ति मारेर हेर्छन्। संसारमा त्यस्तो भएकै छ। हेर्नुहोस् है, यो समाज त्यसरी जान्छ यदि यिनीहरू सम्हालिएन भने। अमेरिकामा राष्ट्रपतिहरू नै जसरी मारे, यहाँ प्रधानमन्त्रीहरू मार्न कुन ठुलो कुरा हो र? त्यसैले त प्रचण्डजी मेरो ज्यानको सुरक्षा छैन भनेर भन्छन् नि त, आफ्नै गार्डले मारिदिन्छ, हिन्दुस्तानमै मारिदियो प्रधानमन्त्रीलाई। त्यसकारण यिनीहरूको बुद्धि समयमा आएन भने यिनीहरूको हविगत त्यही हुन्छ।
बडा ठिक, बडा गम्भीर, ठिक भन्नुभयो मानिस।
किनभने नेपालीहरू विभिन्न देशको सेनामा पनि जाने, युवाहरूको जोस त्यस्तै हो, ठिक बेठिक भन्दा रिसको झोकमा गरिदिन्छ। त्यसकारण त्यसो हुनुभन्दा पहिले नै शिक्षामा राम्रो प्रगति गर्नुपर्यो।
अब केही एक दुईजना नेताहरूले भनिरहेछन् हामी शिक्षामा केन्द्र बनाउँछन्। यी नेताहरू अहिले जो चुनावबाट आएका छन् तिनीहरूले आआफ्नो स्कुलको जाँचमा नक्कल गर्ने काम मात्रै रोक्दैनस्, त्यसको निम्ति कमसेकम 5 देखि 10 वर्ष लाग्छ। यी नेताहरू आफै गएर चुनावमा चोरी गराउँछ, बक्स्यामा चोरी गराउँछ, ब्यालेट पेपर चोरी गराए जस्तै। अनि देश राम्रो हुन्छ भनेर धाक लगाएर हिँड्ने नेताहरूले कतिचोटि त सदनमा हामीसँग छलफल हुँदाखेरि अब तस्बिरहरू छाप्छ, झ्यालका चढेर माथि चिट दिन गएको तस्बिरहरू छाप्छ भने यो नेताहरूले लाज पनि छैन। यिनीहरूले फेरि अब कोही मुख्यमन्त्री भएका छन्, कोही के मन्त्री भएका छन्, बढ्ता कुरा किन गर्ने, काम गरेर देखाउनु त भन्छु म त। यसकारण काम गरेर देखाएपछि उहाँहरूले सफलता प्राप्त गरे भनेर जनतासँग भने हुन्छ, त्यसैमा नेपाली जनतालाई फाइदा होला।
छनक राम्रो छैन, तर हेरौँ अब केही समय अझै हेरौँ होइन,
कहिलेकाहीँ लाटाको पाइला बाटामा पर्छ भने जस्तै होला, होस् त्यस्तै होस्,
बाटामा पर्छ भन्छ। अब म यहाँको ध्यान नि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणतर्फ केन्द्रित गरेँ है। भारत भ्रमणमा उहाँ आज जाँदै हुनुहुन्छ। हरेक प्रधानमन्त्री जाँदा लौ मारेर अब के दिएर आउने भयो, हरेक पटक त दिएको दिएै छ। अब यही जो आफूलाई कम्युनिस्ट हौँ भन्नेहरू 1950 को सन्धिदेखि लिएर असमान सन्धि सम्झौता, दुनियाँ दुनियाँ सीमा अतिक्रमण, हर चिजको हर चिज कुरा गर्थे, एडभोकेसी त्यसरी गर्थे, विद्यार्थीहरूलाई पनि स्कुलिङ त्यसै गरेर अखिल विभिन्न नामका यसै गरेर परिचालन गर्थे। दुई तिहाई बहुमत पनि छ। यो विषय केही उठाउन सक्ने हिम्मत उहाँले गर्नुहोला कि अथवा फेरि केही दिएर आउने अथवा उही परम्परागत थेग्ने केही हुनेवाला छैन भनेर कसरी बुझौँ? यो भारत भ्रमणलाई कुनै अर्थपूर्ण रूपमा बुझौँ कि अथवा के हुन्छ त, हाम्रो लागि के हुन्छ बताउनु त?
हार्नु बाहेक केही हुँदैन। अब पञ्चेश्वरको कुरा उठाएको छ, काङ्ग्रेसले अब दिनलाई ठिक्क पारिसकेको छ, नयाँ कुरा केही गर्दैन भने त्यो त पुरानै हो नि, त्यसमा सही गरिदिएपछि सिद्धिहाल्यो नि। फेरि स्थिति त्यस्तो छ, म आशा गर्दिनँ। किनभने माओवादीहरू एमालेसँग सम्झौता गर्नु नै उनीहरूको पार्टीको निम्ति राम्रो होला, देशको निम्ति राम्रो हुँदैन। किनभने ऊ पनि त इन्डियाबाटै तयार भएको सामान हो नि, त्यसलाई सहयोग पुर्याउँछ। मैले देखेको यही हो।
कतिपयको बुझाइमा जो दक्षिणसँगै जोडिएका मानिसहरू यो हाम्रो होइन, यो अहिले प्रायोजन चाहिँ खास गरी नेपालको राजनीतिमा उत्तर र पश्चिमाहरू बढ्ता प्रिभेल गर्न त हिजोका दिनसम्म हामीले 12 बुँदे दिल्ली सहमति हुँदै अलि अगाडि बढ्दा हाम्रो पकडमा थियो, तर अब त्यो ठाउँ अर्कोले ग्रहण गर्न थाल्यो, हामी पछाडि परेछौँ भनेर त्यसरी त्यो उतैका धुरीका मानिसहरू त्यसो भन्छन् कि
त्यो त पुरा असत्य कुरा हो। जस्तो कि पश्चिमी देशहरूको प्रभाव त हाम्रो देशमा अङ्ग्रेजको पालादेखि नै थियो नि त, सुगौली सन्धिपछि त त्यही त हो। साथसाथै एनजिओहरू कसले चलायो? पश्चिमले चलायो। यी अहिलेको नेताहरू मुख्य मुख्य नेपाली काङ्ग्रेस एमालेका नेताहरू विदेशमा गएर गणतन्त्रमा पनि सही गरेको, सङ्घ राज्यमा पनि सही गरेको यिनीहरूले नै हो। फलाफल भएकै थियो तिनीहरूको। यो एनजिओहरूले गरेको काम हो। हरेक मन्त्रालयमा एनजिओहरूको कमिटी किन राखेको, जसको हामीले घनघोर विरोध गरेका थियौँ। एनजिओहरूको चुनाव पैसाले चुनाव लडेको हो, त्यसकारण पश्चिमको त प्रभाव छ नै, त्यो त स्वाभाविकै भयो। चिनले त अब जो सरकार आउँछ उसलाई मद्दत गर्ने हो, त्यसले ऊ हस्तक्षेप गर्दैन भन्ने सिद्धान्तमा छ, किन टाउको दुखाउने उसले, स्थिति त्यो हो। त्यसो भएको हुनाले सिक्किमको स्थितिमा पुर्याउन चाहन्छ इन्डियाले। सिक्किम भन्दा एक दुईजनाले विरोध गर्यो, देशै गयो। अब यहाँ
निर्वाचित जनप्रतिनिधि मार्फतै त्यो अवस्था सिर्जना गर्नु।
अवस्था सिर्जना गर्यो। त्यसो भएको हुनाले नेपालमा सबै पार्टीहरू मिलेर काम गरौँ भन्ने उसको इच्छा, त्यो भनेको इन्डियाको हितमा काम गरौँ, विरोधमा कोही नआओस्। चारजना दाजुभाइ छ भने उसले अचल सम्पत्तिको लेनदेन गर्ने हो, चारैजनाको सही चाहिन्छ उसलाई, उसले चाहेको त्यही हो, यिनीहरू मिलेको पनि त्यही हो।
बडा कस्तो सान्दर्भिक कुरा उठिरहेछ भने म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि यो जुन गतिविधि नेपालको सन्दर्भमा भइरहेको छ अत्यन्त अपराधजन्य गतिविधि, किनभने राजपाटका लागि पनि समग्र हाम्रो राष्ट्रिय हितका लागि हाम्रा सन्ततिकै खिलाफमा हामी काम कर्म गरिरहेका छौँ। विभाजित मानसिकता छ, जातीय भावना बढेर गएको छ, अनि कहीँ न कहीँ एउटा आस्थाको सेन्टर हुनुपर्ने विचार, वैचारिक पक्ष या पर्सनालिटी त्यो पनि बडा बिग्रेर गइरहेको छ र अनास्था बढ्दै बढ्दै गएको छ। दूरी पनि एकदम एकअर्काबीच अलिक बढेर जान्छ कि क्या हो भन्ने यस्तो छ। अब यो पक्ष बताइदिनुहोस् त, यो राजपाटका विभिन्न अवयव संयन्त्रहरू हुन्छन् नि, संवैधानिक अङ्गहरू छन् अनि सरकारका प्रमुख अङ्गहरू छन्, विभिन्न सहयोगी संयन्त्रहरू छन्, सेक्युरिटीसँग सम्बन्धित संयन्त्रहरू होलान्। त यो सबै संयन्त्र पनि के सबै पङ्गु भएको, यो सबै सिद्धिएको, अर्थात् यो सबै स्खलनकै रूपमा हाम्रो गयो, हाम्रो नेतृत्व पङ्क्ति यी सबै जसरी बिग्रेर गए, अरू पनि त्यस्तै काम नलाग्ने भएर सबै सिद्धिएको हो, यो त्यो दिशामा गएको हो।
अब कहिलेकाहीँ अब जस्तो काठमाडौँको डिएसपी अफिसलाई हाम्रो मन्त्रीले भनेर हुँदैन, इन्डियन एम्बेसीले भन्छ। एउटा कुरा सदनमा पनि उठिसकेको छ, यहाँ पनि मैले भनिसकेको छु पहिले, त्यो एक दुईवटा परिवारको भारतको केटीपट्टिको केटा नेपालपट्टिको अब ठगी भनेर जेलमा हालिदियो। त्यो विषयमा डिएसपी अफिसले नै एम्बेसीमा जाऊ भनेर ढकेलेर पठायो आफ्नो मुद्दालाई। इन्डियन एम्बेसीले हाम्रो नेपालमा दर्ता भएको मुद्दा हेर्न पठाउनुहुन्छ। माओवादी मन्त्री छ, आइजीको बुद्धि हो। आइजी र ठुल्ठुला पदहरू भर्ना गर्दा 15 करोड खाएपछि त्यस्तो गर्दैन। प्रधानमन्त्रीले खायो भनेर हो हल्ला भयो त्यस बेला, अनि कोही कर्मचारी ठाउँमा आउँछ? स्थिति त्यस्तो छ।
सबै क्षेत्र
सदनमा आइसकेको छ यो कुरालाई, त्यो विषय छानबिन गर्नु पर्दैन। प्रधानमन्त्रीको के काम थियो? मन्त्री पनि लाचार छ। परिस्थिति त्यस्तो छ। अब यसलाई राम्रो भनौँ या नराम्रो भनौँ, सबैलाई आफ्नो ठाउँमा राख्नुपर्ने हो नि। भारतीय दूतावासको काम त त्यो होइन, त्यहाँको कर्मचारीलाई हाम्रो कर्मचारीले चलाउने होइन नि, त्यो त परराष्ट्र मन्त्रालय अन्तर्गत हुनुपर्ने। यस्ता धेरै उपद्रव भइरहेछ। अरू साथसाथै गल्ली गल्लीमा ठुल्ठुलो इन्डियन ट्रकहरू चलेर ढल भत्काइदिएछ, तार सबै चुडालिदिएछ, जानै नहुने पठाउनै नहुने काम भइरहेछ भने यो के भनेको, यो के राज भएको? यो गृहमन्त्रीलाई थाहा छ कि छैन यस्तो गर्नुहुन्छ कि हुँदैन भनेर? र जस्तो कि गल्ली गल्लीमा जहाँ जनताको अब आवास क्षेत्र हुन्छ, आवास क्षेत्रमा ठुल्ठुलो त्यस्तो 10-12 पाङ्ग्रे मोटर त पठाउनु हुने थिएन। मैले 3-4-5 वर्षदेखि कराउँदै आएको छु। बुद्धि मन्त्रीहरूको बुद्धिमा जान्छ कि जाँदैन, यो बुझेको छ कि छैन? मलाई शङ्का के लागिरहेछ भने गाउँको मानिसहरू ल्याएर एकै बाजे सहरमा ल्याउँदा सहरको र गाउँको भेद नछुटिँदा, अब कहिलेकाहीँ काठमाडौँ नगरपालिकामा गाउँको एकजना मान्छेलाई हाकिम बनाइदिएको छ, उसलाई ढल पनि थाहा छैन, बाटो पनि थाहा छैन, पेटी पनि थाहा छैन, अफिसमा गएछ सही गरिदिएछ, अब कस्तो घर बनाउनु हुन्छ हुँदैन त्यो पनि थाहा छैन, सही गरिदिएछ, पैसा खाइदिएछ, भद्रगोल, अनुगमन छैन। राजधानी त्यस्तो भएपछि अरू ठाउँ के होला?
एज अ होलमा हामी सर्वत्र बिग्रेको
सर्वत्र। त्यसकारण अब मलाई के गियरको विषयमा पनि थाहा छैन, के थाहा छैन, ब्रेक पनि थाहा छैन, मैले मोटर चलाएपछि के होला? अहिले भइरहेको त्यही हो। थाहै नपाउने मान्छेलाई, जो ड्राइभरै होइन, उसलाई हामीले मोटरको सिटमा राखिदियौँ, ड्राइभरको सिटमा राखिदियौँ। बर्बादीको कारण चाहिँ त्यही हो समस्या।
समस्यामा हामी एकपछि अर्को फस्दै
जस्तो कि अर्को विभिन्न जात जाति भाषा भाषीहरूको विषयमा हामीले कुरा गर्दा त्यही जातिको मानिसहरू प्रतिनिधि राख्नु पनि एउटा कारण हुन्छ। देशको अपराधमा ठुल्ठुला मान्छेहरू कुन कुन जातले भ्रष्टाचार गर्यो त्यसको लिस्ट आउनुपर्छ। चोरीमा कति, डकैतीमा कति, अरू अरू अपराधीमा कुन ठाउँमा बढ्ता छ, कुन जातिबाट भएको छ अनि त्यो नेताहरूसँगको कन्सर्नको कुरा हो, तपाईँको क्षेत्रमा यसलाई कसरी रोक्ने, तपाईँको त्यो जातको तपाईँ नेता पनि हुनुहुन्छ, अब के कारणले यस्तो भयो त्यसलाई कसरी हामीले समाधान गर्ने भनेर राज्यले सोच्नुपर्ने कुरा यो हो। त्यसकारण त्यो जाति र जनजातिको बिचमा जानको निम्ति त्यहाँको प्रतिनिधि हामीले बोलाउनु पर्ने कारण त्यो हो। भाषा संस्कृति सबैलाई बुझेर गर्नुपर्ने त्यो, खालि पुलिसको डन्डाले मात्रै त्यो समाधान त हुँदैन। जनताको चेतनाको स्तरलाई बदल्नुपर्ने हुन्छ, उनीहरूलाई शिक्षित गर्नुपर्ने हुन्छ र दण्ड जरिवाना पनि गर्नुपर्ने हुन्छ। अब हाम्रा प्रतिनिधिहरू कस्ता परे, हिन्दुस्तानमा तीन तीनवटा त्यो वेश्यालय चलाउने जनप्रतिनिधि नेपाली काङ्ग्रेसको। अब महिला हामीले 41% कति प्रतिशत महिला ल्यायौँ भनेर भन्छन्, त्यस्ता महिलाहरूले नै चलाउँछ त्यो वेश्यालय। त्यसका महिला हुँदैमा राम्रो हुन्छ भन्ने कुरा गलत हो। शोषकहरू त महिला पनि हुन्छन् नि। यी सबै कुराहरूलाई आलोचनात्मक ढङ्गले हेरेनौँ भने हामीले समाधानतिर जान सक्दैनौँ।
म कार्यक्रमको ठिक अन्तिममा आएँ। अब यो सबै परिस्थितिको त्यो घडा भरिने भन्छ नि, अब भन्दाखेरि त पापको घडा चाहिँ कहिले भरिन्छ त, हेर्दै जा है तैँले जो अपराध गरिरहेछस् तेरो चाहिँ एक दिन हविगत मैले देखाउँछु, किरा पर्छ किरा भनेर भन्छ क्या। शराब दिँदा पनि त्यो साह्रै पीडा हुन्छ नि मान्छेले, त्यसरी केही गर्न सकेन। अब पुलिसले पनि साथ दिँदैन, प्रशासन पनि त्यस्तै छ, राजनीतिक मान्छेहरू त्यस्तै छन्, अब केही नसकेपछि उसले त्यसरी आफूलाई प्रस्तुत गर्छ। त्यो समग्रमा यो तस्बिर जुन अपराधजन्य गतिविधि भइरहेको छ, राजनीतिका नाममा ठगी एउटा वैकल्पिक रोजगारी जस्तो राजनीति यसरी चलिरहेको छ, प्रशासनिक क्षेत्र पनि त्यस्तै लठाबज्र छ, राजनीतिकै आडमा सबै चिज गरिरहेछ, सुरक्षाका बारेमा पनि अनेकौँ प्रश्नहरू उठिरहेछन्। यो घडा चाहिँ कहिलेसम्ममा भरिएला? हामीले 5 वर्ष कुर्नुपर्ने हो कि अथवा जसरी पञ्चायत जान 30 वर्ष कुर्नु पर्यो त्यसै गरी यो सिद्धिने बेला घाटमा पुगिसकेपछि आउने स्थिति हो कि के हो यो?
अब त्यो त सङ्केतहरू छ नि। जति जति धर्मको बढ्ता प्रचार हुन्छ, पाप धेरै भएपछि त धर्मको प्रचार हुन्छ नि त। कारण चाहिँ त्यो एउटा हो। अब जनताले अब कहाँ, अब सरकारमाथि विश्वास भएन भने हे ईश्वर भनेर ईश्वरलाई जप्छन् मान्छेहरू। जति जति धर्मको प्रचार हुन्छ, सरकारले के बुझ्नुपर्छ भने मलाई जनताले विश्वास गरेन है, अन्त्यतिर गयो, दर्शनतिर गयो भन्ने कुरो बुझ्नु निराशाले। त्यसो भएको हुनाले सरकारमा बस्नेहरूले कहाँनिर समस्या छ त्यो समस्या समाधान गर्नुपर्ने। हरेक अखबारमा अब कसैको 4 जना छोरा बितेका छन् बाहिर, बाबुआमा रोइरहेका छन्। सुरुदेखि नै हामीले विदेशमा हाम्रो युवाहरूलाई पठाउनुहुन्न, आफ्नै देशमा काम गर्नुपर्छ भनेर सुरुदेखि नै हामीले भने हौँ। त्यो बजेटमा आएको थियो पहिलोचोटि नै, त्यो कानुन नबनिकन त्यो बजेटको हामीले विरोध गऱ्यौँ। हामीले जे जे भन्यौँ त्यसको ठिक विपरीत विपरीत काम भएको हुनाले यो अहिले शासन सत्तामा बस्नेहरू तिनीहरू अपराधी हुन् यस हिसाबले। होइन भने हामीले गरे होइन, यो यसरी भएको हो भनेर खुलासा गर्नुपर्छ। प्रधानमन्त्रीहरू बोल्दैन, जवाब दिँदैनन्।
विनाशकाले विपरीत बुद्धि।
त्यसो भएको हुनाले अब हामीले यो श्राप दिएको होइन, हामीले पनि अब जनताको प्रतिनिधि भइसकेको हुनाले, हामीले पनि देशको विषयमा अध्ययन गरेको, जनताको समस्या बुझेको हुनाले यो कुरा तपाईँ मार्फत सरकारमा गएका सबै पार्टीहरूलाई हाम्रो आग्रह र ध्यान आकर्षण गरेको मात्रै हो, श्राप चाहिँ दिएको होइन यो।
समयमै चेतुन। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है यहाँलाई।
धन्यवाद छ मेरो पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणमान बिजुक्छे रोहित, अध्यक्ष नेमकिपा। पछिल्लो राजनीतिक दृश्य उप विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। हजुर सगरमाथा टेलिभिजन हेर्दै रहनु।